पर्वतारोहण तथा पदयात्रामा जाने विदेशी पर्यटकहरूको नक्कली उद्धार गरेर पैसा असुल गर्ने धन्दामा संलग्न रहेको आरोपमा तीनवटा कम्पनीका 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2.5 महिना लामो अनुसन्धानपछि हिमाली क्षेत्रबाट विदेशी पर्यटकको नक्कली उद्धार हुने गरेको ठहर गर्दै उनीहरूलाई पक्राउ गरेको हो। उद्धारकर्ता संस्था माउन्टेन रेस्क्युका जयराम रिमाल र विवेक पाण्डे पक्राउ परेका हुन्। सो कम्पनीले सन् 2022 देखि 171 जनाको नक्कली उद्धार गरेर 1 करोड 3 लाख अमेरिकी डलर बराबरको बिमा दाबी रकम लिएको पनि प्रहरी अनुसन्धानबाट देखिएको छ। यस्तै नेपाल चार्टर सर्भिसले पनि 75 जनाको नक्कली उद्धार गरेर 82 लाख डलर बराबरको बिमा रकम दाबी गरेको खुलेको छ। सो कम्पनीका दुई सञ्चालक पनि पक्राउ परेका छन्। यस्तै एभरेस्ट एक्सपेरियन्स एसिस्टेन्ट प्रणालीले 71 जना पर्यटकको नक्कली उद्धार गरेको छ। सामान्य लेख लागेका पर्यटकलाई पनि स्वास्थ्य जोखिम देखाएर हेलिकप्टरमा ल्याउने एउटै हेलिकप्टरमा ल्याइएका पर्यटकहरूको पनि फरक फरक बिमा दाबी गर्ने पाइएको सीआईबीले जनाएको छ।
देखिने अवस्था भन्छ। त्यसको अमाउन्टहरू उनै गरियो भने पनि त्यो धेरै हिसाबले हामीले हेऱ्यो भने त्यो 1 मिलियन त्यो चाहिँ 10 मिलियनभन्दा बढी चाहिँ दाबी भएर प्राथमिक छानबिन हाम्रो देखिएको अवस्था छ। त्यसले हामीले त्यो सबै चिज हामीले त्यसमा सेग्रिगेट गरेर सबै ट्रान्जेक्सन भएको हामी सबै सस्पिसियस भनेका छैनौँ, तर हामीले सस्पिसियस डकुमेन्टको आधारमा हामीले सस्पिसियस भनेको डकुमेन्ट्सको आधारमा भने पनि यो एमाउन्ट देखिने अवस्था भन्छ। यसरी नै नेपाल चार्टर सर्भिसले 471 जना उसले रेस्क्यु गरेकोमा 75 जना शङ्कास्पद रेस्क्यु देखिनेछ। त्यसैले यो बढ्ने अवस्था पनि हुन्छ, तर अहिले हामीसँग भएको डेटा, हामीसँग भएको कागजकै हिसाबले हामीले बोल्ने अवस्था भन्छौँ त्यो शङ्कास्पद छ भनेर। त्यसैले त्यसको पनि यो 82 लाख जति नै दाबी भएको अवस्था देखा पर्छ। त्यसरी नै एभरेस्ट एक्सपिरियन्स एसिस्टेन्स भन्ने अर्कोले 601 मध्ये 71 जनाको पर्यटकको शङ्कास्पद रेस्क्यु देखिने अवस्था बन्छ।
सीआईबीले नक्कली रेस्क्युमा अस्पताल तथा हेलिकप्टर कम्पनीहरूको समेत संलग्नता रहेको आशंकामा अनुसन्धान अगाडि बढाइरहेको छ। नेपालमा पर्वतारोही र पदयात्रीहरूको नक्कली उद्धार गरी बिमा रकम असुल्ने गरिएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पटक पटक समाचार लेख्दै आएका थिए। विक्रम सम्वत 2075 सालमा पर्यटन मन्त्रालयले यस सम्बन्धमा छानबिन गरेर अनुसन्धान अघि बढाउन निर्देशन दिएको थियो।